नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। इजरायलमा मृत्यु भएका नेपालीका परिवारलाई सरकारले दियो 10-10 लाख रुपैयाँ, जिल्ला प्रशासन मार्फत निकासा। मध्य प्रदेश सम्मेलनमा पोखियो कंग्रेसको कलह, सभापतिप्रति नेताद्वय कोइराला र निधिको असन्तुष्टि। पदको गरिमा नबुझी जथाभावी बोल्दा संस्कृति मन्त्री किराँती संकटमा, अभिव्यक्तिको विरोधमा मागियो राजीनामा। संसदीय समितिमा सांसद र उड्डयन प्राधिकरणका महानिर्देशक बीच चर्काचर्की, हवाई उडानमा ईयूको कालोसूचीबारे विवाद। र नेपाल सुपर लिगमा आज वीरगञ्ज युनाइटेडको शानदार जित, काठमाडौँ रेजर्स 4-1 ले पराजित। अब समाचार विस्तारमा। सरकारले हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका नेपाली नागरिकका परिवारलाई 10-10 लाख रुपैयाँ राहत प्रदान गरेको छ। अर्थ मन्त्रालयका अनुसार असोज 22 गतेको मन्त्री परिषदको निर्णय अनुसार यो घटनामा परी निधन भएका नागरिकका परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराइएको हो। यसका लागि मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई रकम निकासा दिएको मन्त्रालयको विवरणमा उल्लेख छ। यसैगरी मन्त्रालयले राष्ट्रपति रामचन्द्र पौडेलको उपचारका लागि समेत 9,95,000 रुपैयाँ निकासा दिएको पनि जनाएको छ। लुम्बिनी र गण्डकी प्रथम सम्मेलन सकेर मधेसमा झरेको कंग्रेसभित्र आन्तरिक कलह छताछुल्ल भएको छ। वरीयता र प्रतिस्पर्धाकै कारण कंग्रेस नेताहरू आफै पोखिन थालेका हुन्। बुधबारबाट सुरु भएको मध्य प्रदेश प्रथम सम्मेलनको उद्घाटन सभापति शेरबहादुर देउवाले गरे पनि शेखर कोइराला र विमलेन्द्र निधिको आपत्ति देखियो भने प्रदेशका कतिपय नेताले कार्यक्रम नै बहिष्कार गरे। किन बढ्दैछ कंग्रेसभित्र कलह? एक रिपोर्ट।
आन्तरिक असन्तुष्टिकै बीच नेपाली कांग्रेस मध्य प्रदेशको प्रथम सम्मेलन सुरु भएको छ। धनुषाको जनकपुर धाम स्थित तिरहुतिया गाछीमा कांग्रेसले सम्मेलन गरेको हो। सम्मेलनको उद्घाटन सभापति शेरबहादुर देउवाले गरे भने शीर्ष नेताहरूको पनि सहभागिता रह्यो। तर सम्मेलनको उद्घाटन सत्र विवाद नै विवाद देखियो। उद्घाटन समारोहमा आसन ग्रहणकै मर्यादाक्रम नदिएको भन्दै नेता शेखर कोइराला र उनका पक्षधर नेताहरूले बहिष्कार गरे भने कार्यक्रममा पुगेका पूर्व पार्टी उपसभापति समेत रहेका प्रभावशाली नेता विमलेन्द्र निधिले भने आसन ग्रहण गर्नै मानेनन्। उनलाई कार्यक्रम सञ्चालकले पटक पटक मञ्चमा आसन ग्रहणका लागि आग्रह गरे पनि उनी कार्यकर्ताकै दीर्घामा मुस्कुराउँदै बसे भने छेउछाउमा बसेकाहरू उनलाई देखेर टहलिए। उनी पनि आसन ग्रहणको मर्यादा क्रममा असन्तुष्ट देखिएका थिए। आयोजकले बनाएको आसन ग्रहणको रोल क्रम अनुसार निधिलाई 12औं र शेखरलाई 14औं नम्बरमा राखिएको थियो।
जुन हाम्रो सम्मेलन छ त्यसमा उपस्थित अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा
तर सम्मेलनमा सभापति देउवा सहितका उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री महेन्द्र यादव, प्रवक्ता प्रकाश शरण महत लगायतका नेताहरू सहभागी थिए। सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले कांग्रेसलाई अन्तर्घातबाट मुक्त गर्दै आगामी निर्वाचनमा बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्न आग्रह गरे। नेपालको राजनीतिलाई शुद्धिकरण गर्न कांग्रेसले काम गरिरहेको देउवाको दावी थियो।
शुद्धिकरणमा नेपालको राजनीतिलाई अझ बलियो बनाउने काममा काङ्ग्रेसलाई मद्दत गर्नुहुनेछ। काङ्ग्रेसले अवश्य नै भोलिका दिनमा नेपालको पूर्ण रूपमा सरकार बनाउन सकोस्।
त्यस्तै उपसभापति एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले प्रदेशलाई अधिकार सम्पन्न बनाउनका लागि सरकारले छिट्टै संघीय निजामती ऐन तथा प्रहरी समायोजन कार्यान्वयनका लागि पहल थाल्ने प्रतिबद्धता व्यक्त गरे।
प्रहरी संघीय प्रहरी ऐन, प्रहरी समायोजन ऐनको कार्यान्वयन लगायत जति पनि संघीय ऐनहरू बनाउन ढिलो भएको छ, हामी नेपाली काङ्ग्रेसको ताकतमा ती संघीय ऐनहरूलाई आउने हिउँदे अधिवेशनभित्र नै ती सबै ऐनहरूलाई प्रस्तुत गरेर हामी पारित गर्नेछौँ।
अर्का उपसभापति एवं कानून मन्त्री धनराज गुरुङले संघीयता संस्थागत गर्नका लागि संसदबाट ऐन पारित नहुने अवस्थाको सिर्जना भएमा अध्यादेश ल्याएर भए पनि त्यस दिशामा सरकारले काम गर्ने बताए।
सङ्घीयता मार्फत हामी समुन्नत नेपाल बनाउनु छ। त्यस कारणले गर्दाखेरि समुन्नत नेपालको लागि सुशासन नै हो, सुशासनका लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने नै हो, ठुल्ठुला फाइलहरू खोल्ने नै हो, खोल्दै जाने हो।
त्यसैगरी सम्मेलनमा महामन्त्री गगन थापाले देशमा भ्रष्टाचारले प्रश्रय पाइरहेका कारण जनतामा निराशा छाएको बताए। अहिलेको सरकारमा काङ्ग्रेस पनि सहभागी रहेकाले त्यसको जिम्मा हामीले पनि लिनुपर्ने भन्दै आगामी दिनमा काङ्ग्रेसले कुनै दलसँग गठबन्धन गर्न नहुने बताए। साथै उनले काङ्ग्रेसले कसैको छाता नओढ्ने भन्दै साइकल पनि नचलाउने र हँसिया हतौडा पनि नबोक्ने बताए।
जनता आज भ्रष्टाचारको कारणले गर्दा रिसाएका छन्। बिहान उठ्दै गर्दा कसै कुनै एक दिन उठ्दै गर्दा सुन काण्डको बारेमा सुन्नुपर्छ, कुनै दिन उठ्दै गर्दा शरणार्थी काण्डको बारेमा सुन्नुपर्छ।
त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले मुलुक विकासका लागि पहाड र मधेससँगै लैजानुपर्ने बताए। उनले यसका लागि नेपाली काङ्ग्रेस सुरुदेखि नै काम गर्दै आएको र आउने दिनमा पनि गरिरहने प्रतिबद्धता व्यक्त गरे।
लाखौंको संख्यामा नागरिकता नपाएर छटपटिरहेका छन्। हामी मधेसको गाउँहरूमा घुमिरहेका थियौँ, काङ्ग्रेसको डकुमेन्ट बोलिरहेको थियो। हाम्रा सभापतिजीले नेतृत्व गरेर माथि संसदमा प्रक्रियागत रूपमा हामीले टुङ्ग्याएको पनि थियो, तर फेरि पनि अड्कियो।
सम्मेलनमा नेपाली काङ्ग्रेसका सहमहामन्त्रीहरू महेन्द्र यादव, फर्मुल्ला मन्सुर, उमाकान्त चौधरी, भीष्मराज आङदाम्बे, काङ्ग्रेस प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महत लगायतले आफ्ना अभिव्यक्ति राखेका थिए। 2 दिनसम्म चल्ने सम्मेलनमा 825 जना प्रदेश प्रतिनिधिहरूले भाग लिएका छन्। उद्घाटन सत्रमा 8 जिल्लाबाट अगुवा नेता र कार्यकर्ताहरू पनि उपस्थित भएका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झुलाघाटबाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा महाकाली किनारको झुलाघाटमा झण्डा फहराएर सुरु भयो भने यात्रा पाँचथरको चिवा भन्ज्याङमा झण्डा फहराएरै पूरा भयो। मङ्सिर 14 गते बैतडीमा सुरु भएको यात्रा आइतबार पाँचथर पुगेर सम्पन्न भयो। यो यात्राको मुख्य आकर्षणमा पार्टी अध्यक्ष केपी शर्मा ओलीकै क्रेज देखियो। एक रिपोर्ट।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यति बेला मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा करिब 1800 किलोमिटर दूरी पार गरेर आराम गरिरहेको छ। ओली बालकोटमा आगामी रणनीति बुनिरहेका छन् भने केही नेताहरूले यात्राको बारेमा फाटफुट्ट अभिव्यक्ति दिइरहेका छन्। मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको यात्रा देशको माया गर्नेहरूलाई जोड्ने यात्रा भएको र विविधतालाई एकतामा बदल्ने र समस्यालाई समाधानमा पुर्याउने यात्रा रहेको एमालेको दावी छ। मध्य पहाडी क्षेत्रको बढ्दो बसाइसराईको कारण पहिल्याउँदै विकासको सम्भाव्यता पहिचान गर्ने र स्थानीयको समस्याबारे जानकारी लिएको उसको दावी छ। तर पृष्ठभागमा यी उद्देश्य देखिए पनि यात्रा मूलत राजनीतिक उद्देश्यकै देखियो। साथै एमाले अघि सारेको मिसन 84 को एक हिस्साको रूपमा एमालेको यो गतिविधि र अभिव्यक्तिले पनि प्रष्ट दर्शाएको एमाले नेताहरू नै स्वीकार गर्ने गरेका छन्। प्राय कार्यक्रममा अध्यक्ष ओलीले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने लक्ष्य राखेको बताएका थिए। एमाले जनताको गुनासोमा पार्टीको नेतृत्वलाई उपस्थित गराउनकै लागि मध्य पहाडी लोकमार्ग केन्द्रित संकल्प यात्रा तय गरेको थियो। संकल्प यात्रामा पार्टीका पदाधिकारी र अन्य कमिटिका गरी 150 बढी केन्द्रीय नेताको लर्को भए पनि ओली नै सर्वे सर्वा देखिए। यसैबीच यात्राको अन्तिम गन्तव्य चिवा भन्ज्याङमा पुगेर ओलीले समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गरेका छन्। अभियानले पार्टीलाई वैचारिक हिसाबले समृद्ध बनाएको भन्दै देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको एमाले नेता डाक्टर राजन भट्टराई बताउँछन्।
यो संकल्प यात्राले मूलत 3-4 वटा सन्देश दिएको छ। पहिलो र महत्त्वपूर्ण सन्देश भनेको राजनीतिक पार्टीहरूले विकासका एजेन्डा अगाडि सार्नुपर्छ। अब हामीले राजनीतिक एजेन्डा अगाडि सारेर परिवर्तन गर्यौँ, संविधान ल्यायौँ, निर्वाचन गर्यौँ। यो निर्वाचन संविधानमाथि टेकेर अब विकास र समृद्धिको बाटोमा मुलुकलाई अगाडि लिएर जानुपर्छ भन्ने एउटा जबरजस्त विषयवस्तु राजनीतिक पार्टीहरूको नेतृत्वमा अगाडि जान सक्छ, उनीहरू यस्ता एजेन्डा बोक्दा रहेछन् भन्ने अनुभूति दिन सफल भएको छ।
एमालेकै भातृ संगठन युवा संघले माओ पार्टीले गरेको अभियान समग्रमा सफल रहेको दावी गरेको छ। खास गरी मध्य पहाडका समस्या विकासका सम्भावनालाई यो यात्राले स्पष्ट देखाएको भन्दै अभियान सफल भएको उपाध्यक्ष प्रकाश गौतम बताउँछन्।
पार्टी अध्यक्षप्रति युवाको क्रेज चाहिँ व्यापक देखियो। जहाँ जान्छौँ हाम्रो जनसहभागिता हेर्दाखेरि 16 देखि 40 वर्षका युवा, विशेष गरी म युवा सङ्घको उपाध्यक्ष भएको कारणले पनि 16 देखि 40 वर्षका युवाहरू चाहिँ यो अभियानमा आफूले सकेका ठाउँबाट, धेरै ठाउँबाट, धेरै टाढा टाढा ठाउँबाट भयो, 2 दिन 3 दिन गएर पनि यो अभियानमा जोडिएको देखियो। हामीले आरुघाटदेखिको जुन सडकको खण्ड थियो, आरुघाटदेखि नुवाकोट आउने सडक चाहिँ एकदम बिग्रिएको अवस्थामा पनि त्यहाँको युवाको सहभागिता, युवाले जुन घोडा लिएर ठाउँ ठाउँमा चाहिँ घोडाहरू लिएर फुलमाला लिएर पार्टी अध्यक्षलाई र सिङ्गो टिमलाई जुन स्वागत गर्यो, त्यसले के देखायो भने मध्य पहाडीमा एमालेको जुन क्रेज छ, यो क्रेजले गर्दाखेरि चाहिँ अब यो देशमा कसैले केही गर्छ भने एमाले नै गर्छ भन्ने जुन साथीहरूको अपेक्षा, जुन युवाहरूको अपेक्षा चाहिँ पुरा गर्यो जस्तो लाग्छ।
समग्रमा संकल्प यात्राको केन्द्रमा ओली मात्रै देखिए, जसका कारण एमालेको करिब 1800 किलोमिटर लामो मध्य पहाडी संकल्प यात्रामा ओलीको क्रेज नै बढी देखियो। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरो।
नेकपा माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। आज बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी फागुनको पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। पार्टीका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकले विधानको मस्यौदा बनाउन 7 सदस्यीय समिति गठन गरेको जानकारी दिनुभयो। उहाँले पार्टीको केन्द्रीय कमिटी बैठक पनि फागुन पहिलो साता नै बस्ने जानकारी दिनुभयो।
हामीले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भनेर निर्णय गरेका छौँ। त्यो विधान सम्मेलनका लागि त विधान बनाउनु पर्यो अथवा मस्यौदा बनाउनु पर्यो। त्यो मस्यौदा बनाउनका लागि चाहिँ 7 सदस्यीय समिति बनेको छ। त्यो समितिमा पम्फा भुसाल, अनि त्यसपछि देव गुरुङ, अनि पम्फा भुसाल, देव गुरुङ, गिरिराज मणि पोखरेल, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर, गणेश शाह र राम कार्की रहेको 7 सदस्यीय संविधान मस्यौदा समिति बनेको छ। र अब केन्द्रीय समितिको बैठक पनि त्यही फागुनको पहिलो साता नै बस्छ। र यसरी पार्टीको सम्बन्धमा यी निर्णयहरू भए।
प्रवक्ता सापकोटाले बैठकमा माओवादीको चलिरहेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समीक्षा भएको बताउनुभयो। अभियान पुस 16 गते सबै पालिकाहरूमा वृहत जनपरिचालन सहित समापन हुने प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पदको गरिमा जोगाउन नसक्दा विवादमा तानिनु भएको छ। बुधबार प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै क्रिसमस फेस्टिभलमा पुग्नुभएका किराँती आफ्नै अभिव्यक्तिका कारण विवादमा पर्नु भएको हो। आफू धर्म नमान्ने व्यक्ति भन्दै धार्मिक आस्था र राजनीतिलाई मिसाएर अभिव्यक्ति दिनुभएका मन्त्री किराँतीले क्रिश्चियन धर्म नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिनुभयो। आफ्नो यही बोली अहिले उहाँका लागि महँगो साबित भएको छ। एक रिपोर्ट।
वर्तमान मन्त्री परिषदभित्रका मन्त्रीमध्ये अलि बढी स्टन्टबाजी र प्रचारमा रमाउने मध्येका मन्त्री हुन् पर्यटन मन्त्री सुदन किराँती। हल्का अभिव्यक्ति र जस्तोसुकै स्थानमा पुगेर पनि ठ्याच्च बसिहाल्ने स्वभावका किराँती मन्त्री बनेपछि धेरै पटक चिप्लिएका छन्। अलि बढी बोल्ने स्वभाव र हल्का टिप्पणी गर्ने उनलाई प्रधानमन्त्री प्रचण्डले हटाउने चर्चा पनि नचलेको होइन, तर थामिएर बसेका छन्। धेरै युवाले आश गरेका किराँती सुरुका दिनमा पशुपतिमा खुबै भेटिन्थे भने कुनै स्थानमा रिबन काट्न होस् या 8-10 जना मानिस जम्मा भएका कार्यक्रममा पुगेर भाषण छाट्न त उनको दैनिकी जस्तै देखिन्थ्यो। यसैबीच बुधबार क्रिस्चियन धर्मको प्रचारमा गरेको एउटा कार्यक्रममा पुगेर भाषण छाटे र बोल्दा बोल्दै हौसिन पुग्दा आलोचित बने। आफ्नै बोलीले अहिले किराँतीलाई पोलेको छ र विवादमा मुछिएका छन्। उनले क्रिस्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिए। आफू राज्यको जिम्मेवार पदमा रहेको बिर्सेर उनी क्रिस्चियन धर्म प्रचारकका रूपमा प्रस्तुत भए। किराँती आफू मात्रै यस विषयमा मुछिएका छैनन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बाछिटा हानेरै छाडे। उनले भनेका थिए, नेपालको संविधानले सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता दिएको छ। क्रिस्चियनलाई मान्दिन भन्नेहरू संविधान विरोधी हुन्, देशद्रोही हुन्, उनीहरूलाई हत्कडी लगाएर जेल हाल्ने हो। म मात्रै होइन, प्रधानमन्त्री पनि क्राइस्टलाई मान्ने गर्नुहुन्छ।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
मन्त्री किराँतीको यो अभिव्यक्तिले अहिले सर्वत्र विरोध भइरहेको छ। खास गरी सनातनीहरूले मन्त्री किराँतीको चर्को आलोचना मात्रै गरेका छैनन्, मन्त्री पदबाट राजीनामा दिनुपर्ने आवाज समेत उठाएका छन्। काठमाडौँको गौशाला लगायतका स्थानमा त उनको अभिव्यक्तिको विरोध गर्दै प्रदर्शन नै भएको छ। नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बहालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गएर अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचालेर अपमानजनक अभिव्यक्ति दिनु गलत रहेको बताएका छन्। मन्त्रीको अभिव्यक्ति मन्त्रीको पदमा बस्नका लागि योग्य नरहेकाले तत्काल बर्खास्त गर्नुपर्ने उनको माग थियो।
एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नुभएको।
यसैगरी सामाजिक सद्भाव बिगार्ने काम मन्त्री किराँतीले गरेको भन्दै विभिन्न राजनीतिक दलका नेताहरूले पनि उनको आलोचना गरेका छन् भने बौद्धिक जगतले पनि किराँतीको अभिव्यक्ति पदीय मर्यादाभित्र नरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त मन्त्री किराँतीको राजीनामा नै माग गरेका छन्। आफ्नो पदीय गरिमा विपरीत उत्तेजक र गैर जिम्मेवार अभिव्यक्ति दिनु खेदजनक भएको भन्दै उनले सामाजिक सञ्जालमा साम्प्रदायिक विद्वेष फैलाउने संस्कृति मन्त्री जस्तो व्यक्ति पदमा कसरी बस्न मिल्छ भन्दै प्रश्न गरेका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि ध्यान आकर्षण गराएका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएर चर्को असन्तुष्टि व्यक्त गरेका छन्। गैर जिम्मेवार अभिव्यक्ति दिने मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्छ भन्दै उनले प्रम पुष्पकमल दाहाल प्रचण्डको पनि ध्यान जाओस् र पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने निजलाई कानुन बमोजिम कारबाही गरियोस् भन्दै आफ्नो अभिव्यक्ति प्रकट गरेका छन्। यता सर्वत्र आलोचना भएपछि मन्त्री किराँतीले भने स्पष्टीकरण दिएका छन्। बहसका लागि सबैलाई धन्यवाद भन्दै उनले संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गर्न र अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने आफ्नो जोड रहेको जिकिर गरेका छन्।
सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो।
अब संविधान हेरौँ र उनको अभिव्यक्ति केलाउँ। संविधानको धारा 4 मा सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनिएको छ। तर उनले यो धाराको ठाडो उल्लङ्घन मात्रै गरेका छैनन्, धर्म परिवर्तनलाई दण्डनीय भन्ने संविधानको व्यवस्थाको समेत उल्लङ्घन गर्दै सार्वजनिक रूपमा क्रिस्चियन धर्म मान्न दबाव समेत दिएका छन्।
उनले भनेको मान्ने हो भने सुदन किराँतीलाई मन्त्री पदबाट बर्खास्त गरेर हतकडी लगाउँदै जेल हाल्नुपर्ने धेरैको बुझाइ छ। यो अरूको माग पनि होइन, उनकै भनाइले पनि देखाएको हो। यसरी व्यक्तिका रूपमा सुदन किराँतीलाई जुनसुकै धर्म मान्ने स्वतन्त्रता छ। आफूले मान्ने धर्मको प्रचार गर्न पनि उनी स्वतन्त्र छन्, तर मन्त्रीका रूपमा निश्चित धर्मको समर्थन वा विरोध गर्ने हक भने उनलाई छैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि मतदान स्थल तथा मतदान केन्द्र तोकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार प्रत्येक प्रदेशमा एक एकवटा मतदान स्थल र सोही मतदान स्थलमा दुई दुईवटा मतदान केन्द्र रहने गरी जम्मा 7 मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको हो। कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर मोरङ, मध्य प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुरधाम धनुषा, बागमती प्रदेशका लागि श्री भुटान देवी मावि प्राविधिक शिक्षालय ब्लक प्राविधिक भवन हेटौडा मकवानपुर, गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरा कास्की, लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्रको भवन घोराही दाङ, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा भवन धनगढी कैलालीलाई मतदान स्थल तोकिएको छ। तोकिएका मतदान स्थलमा प्रदेश सभाका सदस्यले मतदान गर्न र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नका लागि बेग्ला बेग्लै मतदान केन्द्रहरू रहने निर्वाचन आयोगले जनाएको छ। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने विषयमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र श्रीलङ्काली समकक्षी मोहम्मद उवैस मेहम्मद अली साब्रीबीच भेटवार्ता भएको छ। साथै छलफलमा द्विपक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार, लगानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र इमिग्रेसनका बारेमा पनि छलफल भएको छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र श्रीलङ्काली समकक्षी मोहम्मद अवैस मेहमद अली साब्रीबीच सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको छ। बिहिबार काठमाडौँमा भएको दुई मन्त्रीबीचको छलफलमा क्षेत्रीय संगठनहरू सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको परराष्ट्र मन्त्री साउदले बताए। छलफलमा दुई पक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार, लगानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र इमिग्रेसनका बारेमा पनि छलफल भएको मन्त्री साउदको भनाइ छ। साथै उनले संयुक्त राष्ट्र संघ र अन्य बहुपक्षीय फोरमहरूमा दुवै राष्ट्रले परस्पर मिलेर सहकार्य गर्ने विषयमा कुराकानी भएको पनि बताएका छन्।
द्विपक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार र लगानीका बारेमा कुराकानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र इमिग्रेसन जस्ता द्विपक्षीय विषयहरूमा गम्भीर र सौहार्दपूर्ण वातावरणमा छलफल भएको छ।
त्यसैगरी श्रीलङ्काका विदेश मन्त्री मोहम्मद अवैस मेहमद अली साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा नेपाल र श्रीलङ्का बीच सहकार्य गरेर जाने बारेमा छलफल भएको जानकारी दिए। सार्क र बिमस्टेक लगायतका क्षेत्रीय कार्यक्रमहरूमा विशेष जोड दिई अघि बढ्ने बारेमा पनि छलफल भएको साब्रीको भनाइ छ।
Nepal and Sri Lanka are very important partners and long-standing friends. We have many things in common, coming from the same region, culturally bound together, and shared history of Buddhist heritage. We want to continue building great relationship between our people.
साथै साब्रीले पर्यटन प्रवर्धनका लागि नेपाल र श्रीलङ्का बीच थप सहकार्य गर्ने बारेमा पनि छलफल भएको जानकारी दिएका छन्। दुई देशबीचको सम्बन्ध विस्तारका बारेमा पनि छलफल भएको उनको भनाइ थियो।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले कंग्रेस सांसद उदय शमशेर राणाले ईयूको रिपोर्टका विषयमा झुट्टो बोलेको भन्ने आरोपप्रति असहमति जनाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै कंग्रेस सांसद राणाले युरोपियन युनियनको रिपोर्टका विषयमा अधिकारीले झुट्टो बोलेको आरोप लगाएपछि महानिर्देशक अधिकारीले आरोपमाथि असहमति प्रकट गरेका छन्। एक रिपोर्ट।
नेपालको हवाई उडान युरोपियन युनियन ईयूको कालो सूचीमा परेको विषयमा संसदीय समितिमा सांसद र उड्डयन प्राधिकरणका महानिर्देशक बीच चर्काचर्की भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा काङ्ग्रेसका सांसद उदय शमशेर राणाले नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम र मन्त्रीको फरक कुराले अलमलमा परेको बताए। उनले प्राधिकरणका महानिर्देशक अधिकारीले युरोपियन युनियनले हवाई सेफ्टीको रिपोर्टको विषयमा झुटो बोलेको आरोप लगाए।
क्यानको एउटा कुरा, मन्त्रीको एउटा कुरा अरे हामी अल्मलिया छौँ। उहाँले केही रिपोर्टिङहरू गर्नुभएको थियो, तर मैले भन्नै पर्छ तपाईँले जुन किसिमको किनभने त्यो बेला हामीले रिपोर्ट पढेका थिएन, त्यो रिपोर्ट पढिसकेपछि तपाईँले भनेको कुरा र रिपोर्टमा लेखेको कुरामा फरक छ। र मैले दुःख लाग्छ यो कुरा भन्न, एक किसिमले you have lied to us, तपाईँले झुटा बोल्नु भएको छ।
राणाको कुरा सुन्ने बित्तिकै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले आपत्ति जनाए। आफूलाई अनावश्यक आरोप लगाएको भन्दै उनले आफ्नो भद्र असहमति रहेको प्रतिक्रिया दिए। उनले युरोपियन युनियनले नेपाल वायु सेवा निगममै केन्द्रित भएर अडिट गरी निगमको कमजोरी रिपोर्टमा स्पष्ट औल्याएको दावी गरे।
लेजिस्लेसनको विषयमा प्रश्न छैन, अर्गनाइजेसनको विषयमा प्रश्न छैन, नम्बरको विषयमा जहाँ हाम्रो मान्छेहरू चाहिँ कम होइन कि बढी काम गरेको छन्, 3 को दरबन्दी बढाइदियो भनेको हामीले हाम्रो मान्य मन्त्रीज्यू नै त्यसको अध्यक्ष हुनुहुन्छ संचालक समितिको, त्यसले त्यो सल्भ गरिसकेको अवस्था छ।
यता वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले आइकाओको कालो सूचीबाट हट्न मात्रै नभएर नियमनकारी निकाय क्यानको नियमअनुसार उडान गरिरहेको बताए। उनले रिपोर्टमा देखिएका 25वटा सुझावमा 20वटा पूर्ण रूपमा निराकरण भएको र 3वटा एक महिनाभित्रमा पूरा गर्ने प्रतिबद्धता जनाए।
युको मात्र होइन, अन्य अन्तर्राष्ट्रिय मापदण्डहरू पनि हामी पुरा गरेर अगाडि बढिरहेका छौँ। जापानले हाम्रोमा एउटा तालिमको सामान्य विषय बाहेक अरू सम्पूर्ण कुरामा ठिक छ भनेर हामीलाई सर्टिफाइड गरेको छ।
अध्यक्ष अधिकारीले नेपाल वायु सेवा निगमले ईयूको मात्र नभएर अन्य अन्तर्राष्ट्रिय मापदण्ड समेत पालना गर्दै हवाई उडान गरिरहेको दावी गरे। नेपाली हवाई सेवा ईयूको कालो सूचीमा निरन्तर परिरहेको सन्दर्भमा समितिले सरोकारवाला पक्षसँग छलफल गरेको हो।
सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशहरूले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नवनियुक्त न्यायाधीशहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले नवनियुक्त न्यायाधीशहरू सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले बुधबार उहाँहरूलाई न्यायाधीश पदमा नियुक्त गर्नुभएको थियो। संसदीय सुनवाई समितिको बैठकले बुधबार नै सर्वोच्च अदालतको न्यायाधीशमा 6 जनाको नाम अनुमोदन गरेको थियो। उनीहरूको गएको मंसिर 29मा यही पुस 1 र 2 गते संसदीय सुनवाई भएको थियो। न्याय परिषदको गएको मंसिर 5 गते बसेको बैठकले सर्वोच्च अदालतका लागि रिक्त 6 न्यायाधीशका लागि उनीहरूको नाम सिफारिस गरेको थियो। काठमाडौँका विभिन्न क्षेत्रमा एक महिनादेखि कायम रहेको निषेधित क्षेत्र अझै हटेको छैन। एक महिना समय सकिएसँगै कतिपय ठाउँमा 2 महिना थप गरिएको छ।
जिल्ला प्रशासनले यसलाई नागरिककै शान्ति सुरक्षाका लागि भने पनि सर्वसाधारण निरङ्कुशतातर्फ अघि बढ्ने लोकतान्त्रिक सरकारको अभ्यास भएको टिप्पणी नै गरिरहेका छन्। एक रिपोर्ट।
लोकतन्त्रमा शान्तिपूर्ण ढंगले सार्वजनिक रूपमा आफ्नो विचार राख्न, प्रदर्शन वा आन्दोलन गर्न पाइन्छ। तर संघीय राजधानीका महत्वपूर्ण स्थलमा सर्वसाधारणले अहिले स्वतन्त्र रूपमा आफ्ना धारणा राख्न पाउँदैनन्। सरकारका काम कारवाही विरुद्ध आवाज उठाउन पाउँदैनन्। हिंसा भड्किन सक्ने बहानामा स्थानीय प्रशासनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मको स्थानलाई 3 महिनासम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको 1 महिना मात्र बितेको छ। अझ 2 महिना यहाँ कुनै प्रदर्शन वा आन्दोलन गर्न पाइने छैन। यता राष्ट्रपतिको कार्यालय, शीतल निवास, प्रधानमन्त्री निवास वरपरका क्षेत्रमा निषेधाज्ञा थप 2 महिना लम्बाइएको छ। 1 महिना पूरा भएसँगै काठमाडौँ जिल्ला प्रशासनले थप 2 महिनाका लागि निषेधित क्षेत्र कायम गरेको हो। सर्वसाधारण भने यसलाई निरङ्कुशता लाग्ने सरकारको योजना अनुरूप आएको कदम भन्छन्। सरकार वा सार्वजनिक निकायमा बसेकाहरूले गरेको भ्रष्टाचार र अनियमितताबारे जनताले आवाज नउठाउन भनेर यस्तो कदम चालिएको कतिपयको धारणा छ। एकतन्त्रीय व्यवस्थामा झैं बोल्न वा आफ्ना धारणा सार्वजनिक रूपमा राख्न नपाउने हो भने लोकतन्त्रको अर्थ नहुने उनीहरूको भनाइ छ।
त्यसलाई निषेधाज्ञा गर्नुपर्ने के छ त्यस्तो कारण? के तपाईँको बम पड्केको छ यहाँ? के त्यस्तो आतङ्क फैलिएको छ? के असुरक्षा भएको छ? नागरिकको सुरक्षा कि सरकार असुरक्षा छ यहाँ? नागरिक दिनै दिन मरिरहेछ, नागरिकले म मरे भन्न नपाउने?
हामीले बोल्न नपाउने के तानाशाही गणतन्त्र तानाशाही हो र यो? गणतन्त्रमा बोल्न पाउने भनेर यिनीहरूले भने होइन। आज हामीले बोल्नलाई पनि हामीलाई निषिद्ध एरिया तोकेको छ सरकारले।
संविधान र को ऐन कानुन अन्तर्गत लागेको निषेधाज्ञा हो यो। त व्यवस्था मान्नेहरूका लागि हो यो। जसले यो व्यवस्थाका विरुद्ध संविधानले जनताको हित गरेन, यो संविधानै काम छैन भने मान्छेलाई के को कानुन? मूल कानुनै नमान्ने मान्छेलाई अन्य कानुन के काम?
त्यसो त 1 महिना अघि नेकपा एमालेको भातृ संगठन युवा संघ र दुर्गा प्रसाई नेतृत्वको अभियानले एकै दिन एकै स्थानमा कार्यक्रम गर्ने भएकाले हिंसा भड्कन सक्ने भन्दै स्थानीय प्रशासनले यी क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधित क्षेत्र जारी रहँदा अचेल बानेश्वरदेखि माइतीघर क्षेत्र शान्तिपूर्ण देखिएको छ। देशको प्रशासनिक केन्द्र भएकाले यी क्षेत्र शान्तिपूर्ण रहनुपर्ने स्थानीय प्रशासनको तर्क छ। त्यसैले पनि यी स्थानलाई निषेधित क्षेत्र घोषणा गर्नु स्वाभाविक भएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत बताउँछन्।
आवागमन हुने क्षेत्र, अदालत, जिल्ला प्रशासन लगायतका थुप्रै कार्यालयहरू पनि भएको क्षेत्रमा विरोध प्रदर्शन, धरना, र्याली, जुलुसहरू गर्दाखेरि आवागमनमा असर पर्ने, सर्वसाधारण नागरिकहरूलाई कठिनाई हुने, सेवा लिनका लागि यातायातका साधनहरू निर्बाध रूपमा सञ्चालन गर्नका लागि कठिनाई हुने भएको कारणले अहिले पनि हामीले 2 महिनाको लागि चाहिँ त्यो क्षेत्रलाई पनि निषेधादेश जारी गरेका छौँ। यो चाहिँ सर्वसाधारणको हितको लागि हो। निषेधित क्षेत्र तोड्ने काम कसैले गर्यो भने कानुनले जे सजाय भनेको छ त्यही सजाय भोग्नुपर्छ। त्यसका लागि चाहिँ हामी नियन्त्रणमा लिन्छौँ र कानुनी दायरामा।
त्यसो त दिनहुँको आन्दोलन र प्रदर्शनले माइतीघर क्षेत्र सधैँजसो तनावपूर्ण रहने गरेको थियो। निषेधित क्षेत्र कायम हुँदा सर्वसाधारणले सहज रूपमा आवतजावत गर्न भने पाएका छन्। शान्ति सुरक्षा कायम गरी नागरिकलाई अमन चयन प्रदान गर्नु सरकारको दायित्व हो। तर शान्ति कायम गर्ने बहानामा जनताकै अधिकार कटौती हुने अवस्था आउनु लोकतन्त्रका लागि अवश्य पनि राम्रो होइन। सेभेन स्टार फोरकेका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
काठमाडौँका विभिन्न स्थान अझै पनि निषेधित क्षेत्रका रूपमा रहेको छ। जिल्ला प्रशासन कार्यालयले अझै 2 महिना ती क्षेत्रमा निषेधाज्ञा रहने जनाएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, निषेधित क्षेत्रको समयावधि लम्बिनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको जवाफ जस्ताको त्यस्तै।
अब सबै ठाउँ आन्दोलनको लागि उपयुक्त पनि हुँदैनन्। अब केही केही ठाउँहरू जिल्ला प्रशासन कार्यालयले आवश्यकता हेरेर निषेधित क्षेत्र घोषणा गर्न सक्दछ र सकेको कुरालाई हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ।
मलाई त लाग्छ कतै सरकारले त थाहा भएको छैन त्यो कुन देश ताटपल्टिएको थियो नि उस्तै हुने बेला छ कि डरले सरकारले पहिलेदेखि त्यस्तो गरिरहेछ कि मान्छे आन्दोलन गर्न नआओस् भनेर या अरू केही पनि हुन सक्छ, तर कहीँ न कहीँ आन्दोलनकारीहरूबाट डराएको हुनसक्छ मलाई लाग्छ।
अब यो चाहिँ अब के अब शान्ति सुरक्षाको लागि गरे होला, अब के भन्नु र हामीले खै होइन।
अब यो जनताको हालत यस्तो छ होइन, उहाँहरूले आन्दोलन गरेरै के हुने हो? पहिला पनि आन्दोलन भए, फेरि पनि आन्दोलन भएपछि जनताले केही पाउनेवाला छैन होइन। त्यसैले यो आन्दोलन कुनै अर्थ छैन। यो जिल्ला प्रशासन कार्यालयले एकदम राम्रो गरे हो, त्यो चाहिँ ठिक लाग्यो।
खासमा जनताको लागि कुनै पनि एरिया निषेधित हुनु भएन है। योबाट त सरकार तपाईँको के हुन्छ भने डराएको जस्तो देखिन्छ। जनताबाट सरकार जनताको माझमा सरकार जाने होस्, जनताबाट सरकार भाग्ने होइन क्या। किनभने जनतालाई समस्या हुन्छ भने कहाँ जाने? सरकारतिर जाने। सरकारै जब भागिरहेको छ, निषेध जनता नआऊ भनेपछि त्यो सरकारको कामै छैन।
अब यस्तो अब त्यहाँ आन्दोलनहरू यताउताहरू नहोस्, हुलदङ्गाहरू नहोस् भन्नको लागि होइन, त्यो होला मेरो विचारमा।
बैंक तथा वित्तीय संस्थाहरूको मार्जिन प्रकृतिको कर्जा प्रवाह बढेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 4 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट 81 अर्ब 16 करोड रुपैयाँ मार्जिन प्रकृति अर्थात् सेयर धितो कर्जामा लगानी भएको छ। 4 महिनामा वाणिज्य बैंकहरू मार्फत 63 अर्ब 60 करोड रुपैयाँ, विकास बैंकहरूबाट 14 अर्ब 9 करोड 10 लाख रुपैयाँ र फाइनान्स कम्पनीहरूबाट 3 अर्ब 46 करोड 90 लाख गरी 81 अर्ब 16 करोड रुपैयाँ सेयर धितो कर्जामा लगानी भएको हो। वाणिज्य बैंकहरूबाट गत आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा 59 अर्ब 91 करोड 20 लाख कर्जा प्रवाह भएको थियो। गत असोज महिनामा मात्रै नेपाल राष्ट्र बैंकले 12 करोडको सेयर धितो कर्जा क्याप सीमालाई परिमार्जन गरेर व्यक्तिगत तर्फ 14 करोड र संस्थागत तर्फ 20 करोडसम्म कर्जा लिन पाउने व्यवस्था गरेको थियो। सेयर धितो कर्जा क्यापलाई बढाउँदा कर्जा प्रवाह पनि बढ्ने आंकलन गरिएको थियो। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत 50 लाख माथिको सेयर धितो कर्जाको जोखिम भार 150% लाई घटाएर 125% बनाएको छ। यसले पनि कर्जा प्रवाहलाई प्रोत्साहन गरेको जानकार बताउँछन्। पर्साको बिन्देवासिनी गाउँपालिकाका जनताहरू विद्युत प्राधिकरणको मनोमानीका कारण हैरानी खेप्न बाध्य छन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र पर्साबाट मिटर जडानदेखि मर्मतको कामसम्म समयमा नै नगरिदिने हैरानी एकातर्फ छ भने अर्कोतर्फ सर्भिस चार्ज लिएर पनि थप शुल्क लिने गरेको उपभोक्ताको गुनासो छ। एक रिपोर्ट।
नेपाल जलस्रोतमा धनी र त्यसमा पनि विद्युत उत्पादन गर्ने देशको रूपमा स्थापित भएको मुलुक हो। हाल 21औं शताब्दीको सुरुलाई प्राविधिक युगको रूपमा पनि चिनिन्छ। टेक्नोलोजीको प्रयोगकर्ता दिन प्रतिदिन बढिरहेको अवस्था छ। समयसँगै आएको परिवर्तनले हाम्रो दैनिक जीवनमा पनि यत्तिकै परिवर्तन भएको देखिन्छ। घन्टौंको काम मिनेटमा गर्न प्रत्येक नेपालीले आआफ्नो घरमा विद्युतीय उपकरणको मद्दतले छिटो भन्दा छिटो काम गर्न खोजिरहेका हुन्छन्। तर हामीले आआफ्नो घरमा जडान गरेको विद्युत मिटरको बिल भुक्तानीसँगै प्रत्येक महिना सर्भिस अर्थात् न्यूनतम चार्जको नाममा नेपाल विद्युत प्राधिकरणलाई इनर्जी चार्जसँगै सर्भिस चार्ज पनि तिरिरहेका हुन्छौँ। आखिरमा सर्भिस चार्जको नाममा असुल गरेको रकमबाट नेपाल विद्युत प्राधिकरणले आम जनतालाई कस्तो सेवा दिइरहेको छ, अहिले यो आम जनताको चासोको विषय बनेको छ। प्रत्येक महिना भुक्तानी गर्नुपर्ने वास्तविक इनर्जी खपत रकममा थप गरेर सर्भिस चार्ज पनि बुझाउनु पर्ने बाध्यता छ। तर नेपाल विद्युत प्राधिकरणलाई सर्भिस चार्जको नाममा बुझाउँदै आएको शुल्क बापत आम जनताले के कस्तो सेवा पाइरहेका छन्, अहिलेसम्म नेपाल विद्युत प्राधिकरणका उपभोक्ताले बुझ्न सकेका छैनन्। एकपटक जडान गरिसकेको मिटर र तार कैयौं वर्षसम्म चल्ने गर्छ, तर नामसारी गर्न ग्राहकहरूले निवेदन दिनुपर्छ र निवेदनको झन्झटका कारण उनीहरू विद्युत प्राधिकरणसम्म पुग्न सक्दैनन्। केही पर्यो भने आफ्नै गाउँघरमा रहेको इलेक्ट्रिक मेकानिकललाई बोलाएर मर्मत गराउने गरेको ग्राहकहरू बताउँछन्। विद्युत प्राधिकरणमा सानो भन्दा सानो काम गराउनु परेमा हप्तादेखि महिनौसम्म लाग्ने गरेको ग्राहकहरूको गुनासो छ। त्यति मात्रै कहाँ हो र, एउटा सानो मिटरको एमसीबी परिवर्तन गर्नु परेमा फ्युज शाखाका कर्मचारीहरूलाई सर्भिस बापत 300 देखि 500 रुपियाँ बुझाउनु पर्ने बाध्यता रहेको ग्राहकहरू बताउँछन्।
तर हामीले वर्षौंदेखि तिर्दै आएको सर्भिस रकम के का लागि र कहाँ जान्छ, नेपाल विद्युत प्राधिकरणका ग्राहकले बुझ्न नसकेको गुनासो गरेका छन्।
फेर एक दिन के एक दिन हमर लाइन ना जरल, ठीक बा ना जरल। दूसरका दिन गइनी तो कहत लोग कि जे सर्विस चार्ज तिरे के पड़ी, निवेदन दे के निवेदन दे देनी सब अलग बात बा। लेकिन एक्स्ट्रा पैसा लेके एगो एमसीबी लागल तो हमनी के सर्विस चार्ज काहे ला बुझावत नहीं सन कि यहाँ फ्यूज ऑफिस बहुअरवा बाटा गांव में बा तो ओकरा लगा देवे खातिर रुपया लेले से ही जब तब भी कहीं से मिस्त्रियों खोज के लगवा सकता आदमी, ऐसा तो हिसाब बा।
कितना रुपया लागल?
500 रुपया लेलक
एमसीबी चेंज करे में?
चेंज करे में किन के हम लिए नहीं अलग से।
कौन?
गरिब तथा विपन्न परिवारले मिटरको बिल तिर्न केही समय ढिलाइ भए लगत्तै नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू गाडी सहित गएर मिटर काट्न भ्याउँछन्। ग्राहकको गुनासो वा समस्या बुझ्दैनन्। मिटरको तार काट्न सजिलो भए पनि जोड्नका लागि थप रकम दिनुपर्ने बाध्यता ग्राहकलाई पर्छ। तर वर्षौंदेखि बुझाउँदै आएको सर्भिस चार्ज के का लागि ग्राहकले आपत्ति जनाएका छन्।
मीटर के जौन बिल आवता उमे सर्विस चार्ज करके ओकरा प्लस यूनिट जौन हमनी के खपत होता यूनिट चार्ज के भी पैसा लिखाता ना, तो हमनी के तो यूनिट चार्ज पैसा तिराते बाटे। ओकरा बाद में हमनी के माने थोड़ा समझ में नहीं आवत कि जब हमनी के सरकार के एगो सर्विस चार्ज के रूप में मिनिमम चार्ज के रूप में जौन पैसा हमनी के उ 30 रुपया 50 रुपया 75 रुपया जैसे 125 करके जौन तिरा रहल बा उ पैसा काहे तिरा रहल बा। जब हमनी के घर में आवता कर्मचारी देख के मीटर जाता, मीटर के तार टूटल बा कि मीटर सही से चलत नहीं के कि एमसीबी खराब बा और मीटर में सील लागल बा, आ देख के ओकरा पर भी कोनो वास्ता नहीं के करत।
सर्भिस चार्ज भनेकै आफ्ना उपभोक्तालाई जुनसुकै समयमा सेवा दिनका लागि गरिएको सञ्चित रकम हो। ग्राहकले वर्षौंदेखि तिर्दै आएको इनर्जी चार्ज र सर्भिस चार्ज बापत नेपाल विद्युत प्राधिकरणले के कस्तो सुविधा दिन्छ त? साथै सर्भिस चार्ज अर्थात् न्यूनतम चार्ज के हो? नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र वीरगञ्ज पर्साका केन्द्र प्रमुख अवधेश कुमार दुबे यसरी बताउँछन्।
पहिला हामीले जुन मिनिमम चार्ज भन्थ्यौँ, मिनिमम चार्ज बाबत हामीले 80 रुपियाँ तिर्थ्यौँ। हाल चाहिँ त्यसलाई चाहिँ हाम्रो दुईटा भागमा चाहिँ छुट्याइदिएको छ। एउटा चाहिँ सर्भिस चार्ज भन्छ, त्यो सर्भिस चार्ज भनेकै मिनिमम चार्ज, न्यूनतम चार्ज भन्छौँ, र अर्को चाहिँ इनर्जी चार्ज, जुन चाहिँ कति युनिट खपत भएको छ त्यसको आधारमा चाहिँ त्यो पैसा लिने। पहिला चाहिँ हजुरको खपतै नगरिकन 5 युनिट 10 युनिट खपत गर्नेले पनि 80 रुपियाँ तिर्नुपर्ने ठाउँमा अहिले चाहिँ त्यस्तो ग्राहकलाई सजिलो भएको छ, कम पैसा तिरे पनि हुन्छ। र जसले जति बढी खपत गरिरहेछ अहिलेको चाहिँ तपाईँको विद्युत महसुल जुन छ त्यो जति बढी खपत गर्छ उसले चाहिँ बढी तिर्नुपर्ने, जुन चाहिँ कम खपत गरिरहेछ उसलाई चाहिँ कम रकम तिर्नुपर्ने महसुल चाहिँ निर्धारण भएको छ।
कुनै पनि बहानामा जनताले पाउने सेवा सुविधालाई भ्रष्ट तरिकाले होइन, सभ्य तरिकाले प्रदान गर्नु राज्य र सम्बन्धित मातहतका कर्मचारीहरूको दायित्व देखिन्छ। त्यसैले राज्यबाट पाउने प्रत्येक सेवा सुविधालाई आम जनतामा चुस्त, दुरुस्त र प्रभावकारी भई कार्य गर्न सम्बन्धित सरकारवालाको जरुरी छ। सेभेन स्टार फोकेका लागि पर्साबाट तिलक यादवको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। गत अक्टोबर 7मा इजरायली आक्रमण सुरु भएदेखि डिसेम्बर 20 अर्थात् बुधबारसम्ममा गाजापट्टीमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 नाघेको छ। मृत्यु हुने मध्ये 8,000 भन्दा बढी बालबालिका, 6,200 महिला रहेका छन्। आक्रमणमा 52,000 भन्दा धेरै घाइते भएका छन् भने 6,700 जना बेपत्ता भएका छन्। एक रिपोर्ट।
इजरायलले गाजामा गरिरहेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 20,000 नाघेको छ। अक्टोबर 7मा हमासले इजरायलमाथि हमला गरेको थियो। त्यसको बदलामा इजरायलले गाजामा आक्रमण गरिरहेको छ।
7 दिने युद्धविराम बाहेक द्वन्द्व सुरु भएदेखि हरेक दिन औसतमा 300 जनाको मृत्यु भएको गाजाका स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै 52,586 जना घाइते र 6,700 भन्दा बढी व्यक्ति बेपत्ता समेत भएका छन्। पीडितमध्ये 8,000 भन्दा बढी बालबालिका, 6,200 महिला रहेको विज्ञप्तिमा उल्लेख छ। गाजामा पछिल्लो 24 घण्टामा इजरायलको आक्रमणमा 214 प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य 300 जना घाइते भएका छन्। अक्टोबर 7 देखि इजरायल दक्षिणी इजरायलमा हमासको आक्रमणपछि गाजापट्टीमा हमास विरुद्ध युद्ध सुरु गरेको थियो। गाजामा इजरायलले यो युद्ध सुरु भए यता करिब 29,000 बम हानेको र तीमध्ये 40 देखि 45% अन्धाधुन्दा हानेको बताइएको छ। ती बम 45 किलोदेखि 907 किलोग्रामसम्मको भएको दावी समेत छ। अर्कोतर्फ गाजा युद्धमा तत्काल र टिकाउ युद्धविरामका लागि आह्वान भइरहँदा पनि सफल भने भइरहेको छैन। युद्धग्रस्त प्यालेस्टाइनी क्षेत्रको अवस्थाप्रति अन्तर्राष्ट्रिय रूपमा गहिरो चिन्ताको विषय बनेको छ। अक्टोबर 7 को आक्रमणपछि इजरायलले आक्रमणको रूपमा दबाब दिँदा सम्पूर्ण क्षेत्रमा तनाव बढेको छ। प्यालेस्टाइनी विद्रोह समूह हमासका अनुसार गाजामा युद्धविरामका लागि इजरायलले बढ्दो अन्तर्राष्ट्रिय दबावमा परेको छ। तर पनि इजरायलले अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासले गरेको आक्रमणको बदलामा गाजामा निरन्तर आक्रमण गरिरहेको छ, जसका कारण गाजामा सुरक्षित पिउने पानीको अभावले रोगका कारण धेरै बालबालिकाको दुखद मृत्यु हुन सक्ने चेतावनी समेत दिएको छ। करिब 10 हप्ता भन्दा अघिदेखिको समयमा निरन्तर बमबारी भइरहेको घटनापछि मानवीय सतर्कता अपनाइएको हो। गाजापट्टीको पानी उत्पादन, उपचार र वितरण सञ्जाललाई ठूलो असर पार्ने बमबारीबाट बच्नका लागि 14 लाख भन्दा बढी विस्थापित गाजावासीले प्यालेस्टाइनी शरणार्थीका लागि संयुक्त राष्ट्रसंघीय निकाय UNRWA द्वारा सञ्चालित सुविधाहरूमा वा नजिकै आश्रय लिएका छन्। युनिसेफका अनुसार दक्षिणी राफा प्रान्तमा हालै विस्थापित बालबालिकासँगै दैनिक 1.5 देखि 2 लिटर मात्र पानी छ र स्वच्छ खानेपानीका सेवा अवरोध अवस्थामा छ। संयुक्त राष्ट्रसंघ निकायले जारी गरेको विज्ञप्ति अनुसार बाँच्नका लागि मात्र दैनिक न्यूनतम 3 लिटर पानी आवश्यक पर्दछ। युनिसेफले बालबालिकामा झाडापखाला रोग र कुपोषणको जोखिम बढी हुने भएकाले यस अवस्थाको असर विशेष गरी चिन्ताजनक रहेको चेतावनी दिएसँगै गाजामा आधारभूत पानी र सरसफाई सेवा प्रदान गर्न कम्तीमा 50% सरसफाईका सेवाहरू पनि क्षतिग्रस्त वा नष्ट भएका छन्। सेभेन स्टार 4K लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब खेल समाचार। नेपाल सुपर लिगमा वीरगञ्ज युनाइटेडले डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेन्जर्समाथि शानदार जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा वीरगञ्जले काठमाडौँमाथि 4-1 को फराकिलो जित हात पारेको हो। यो जितसँगै वीरगञ्जको प्ले अफको सम्भावना कायमै राखेको छ। जितपछि वीरगञ्ज 7 खेलबाट 8 अङ्कसहित छैठौं स्थानमा उक्लिएको छ। पाँचौं स्थानमा रहेको काठमाडौँको 9 अङ्क छ। 7 खेलबाट 8 अङ्कका साथ छैठौं स्थानमा उक्लिएको वीरगञ्ज शीर्ष 4मा रहेर प्लेअफ पुग्ने होडमा सामेल भएको छ। हारले काठमाडौँलाई पनि प्लेअफ पुग्न कठिन बनाएको छ। अब उसले अन्तिम खेलमा ललितपुरलाई हराउनु पर्नेछ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशसँग 4 विकेटले गण्डकी पराजित भएको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बिहिबार गण्डकीले लुम्बिनीसँग हार बेहोरेको भने कोशी प्रदेशले पनि कर्णालीमाथि 10 विकेटको सहज जित निकालेको छ। एक रिपोर्ट। गण्डकीले लुम्बिनी प्रदेशसँग 4 विकेटको हार बेहोरेसँगै प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको यात्रा सुरु गरेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बिहिबार गण्डकीले लुम्बिनीसँग हार बेहोर्दा कोशी प्रदेशले पनि कर्णालीमाथि 10 विकेटको फराकिलो जित निकालेको छ। एपीएफ सहित 7 प्रदेशले प्रतिस्पर्धा गरेको प्रधानमन्त्री कप महिला क्रिकेट पहिलो पटक राउन्ड रोबिनको आधारमा भएको हो, जहाँ गण्डकीले दिएको 103 रनको लक्ष्य लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। ओपनर लक्ष्मी चौधरीले सर्वाधिक 42 रन जोड्दै लुम्बिनीको जितको आधार तय गरिन्। 44 बल खेलेकी उनले 4 चौका र 1 छक्का प्रहार गरिन्।
कप्तान सरस्वती जीएमले 12 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न असफल भए पनि लुम्बिनीले सामान्य लक्ष्य 21 बल अगावै पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा मात्रै 4 विकेट गुमाए पनि 102 रनको सामान्य योगफल खडा गरेको थियो। सुमन 33 रनमा नकआउट रहँदा अञ्जली विश्वकर्मा 30 रन र सृजना पौडेलले 19 रन जोडे। लुम्बिनीका मधु डीसी, सरस्वती पुन र कमला जीएमले समान 1-1 विकेट लिए। 16 ओभरमा छोट्याइएको अर्को खेलमा कोशीले उत्कृष्ट बलिङ गर्दै कर्णालीलाई 33 रनको झिनो लक्ष्यमा रोक्यो। कर्णालीका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। कोशीका अप्सरी बेगमले 3 विकेट तथा अलिसा खडियाले 2 विकेट, रुबिना छेत्री र निशा शाहले समान 1-1 विकेटसँगै किफायती बलिङ गर्दै कर्णालीको इनिङ धराशयी बनाए। 3 ओभर बलिङ गरेकी सुमन राईले 2 मेडन राख्दै 1 विकेट लिँदै 1 रन मात्रै बनाइन्। उत्कृष्ट बलिङको साथ पाएको कोशीले 3.1 ओभरमा नै लक्ष्य भेटायो। कप्तान रुबिना छेत्री 25 रन र काजल श्रेष्ठ 5 रनमा अभिजित रहँदै कोशीलाई सहज जित दिलाए। बिहिबार नै भएका खेलमा बागमती प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लबले विजय सुरुवात गरेका छन्। बागमतीले मध्य प्रदेशमाथि 28 रनको जित निकाल्दा एपीएफले सुदूरपश्चिमलाई 9 विकेटले हरायो। कृतिपुर स्थित टीयू क्रिकेट मैदानमा बागमतीले दिएको 118 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित 20 ओभरमा नै खेल्दा 5 विकेटको क्षतिमा 89 रन मात्रै बनाउन सक्यो। सुस्त ब्याटिङ गरेको मधेसका लागि पूजा महतोले सर्वाधिक 35 रन जोड्दा अनुराधा चौधरीले 21 रन र प्रतिमा शाहले अभिजित 15 रन जोडे पनि जितका लागि पर्याप्त भएन। बागमतीकी कप्तान अस्मिता कर्मचार्यले 2 विकेट लिँदै अलराउन्डर प्रदर्शन गरिन्। मूलपानीमा नै भएको दोस्रो खेलमा राष्ट्रिय टोलीका अनुभवी खेलाडीले भरिएको एपीएफले सुदूरपश्चिम विरुद्ध बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गरेपछि सहज जित निकाल्यो। टस जितेर पहिले ब्याटिङ गर्ने सुदूरपश्चिमको निर्णय सही साबित भएन। सुदूरपश्चिमले 20 ओभरमा नै ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 87 रन मात्रै जोड्यो। पुस 17 गतेसम्म मूलपानी र टीयूमा चल्ने प्रतियोगितामा सबै टोलीले एक अर्कासँग खेल्नेछ। लिग सकिँदा शीर्ष 4 टोलीले प्लेअफ यात्रा तय गर्नेछन्। शीर्ष 2 टोलीले पहिलो क्वालिफायर खेल्ने र त्यसको विजेता फाइनलमा पुग्नेछ। सो क्वालिफायर पराजित टोलीले दोस्रो क्वालिफायर खेल्न पाउनेछ। एलिमिनेटरमा तेस्रो र चौथो स्थानका विजेताले पहिलो क्वालिफायरमा पराजित टोलीसँग फाइनल यात्राका लागि प्रतिस्पर्धा गर्नेछन्। सेभेन स्टार 4K लागि खेल ब्युरो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इजरायलमा मृत्यु भएका नेपालीका परिवारलाई सरकारले दियो 10-10 लाख रुपैयाँ, जिल्ला प्रशासन मार्फत निकासा। मध्य प्रदेश सम्मेलनमा पोखियो कंग्रेसको कलह, सभापतिप्रति नेता द्वय कोइराला र निधिको असन्तुष्टि। पदको गरिमा नबुझी जथाभावी बोल्दा संस्कृति मन्त्री किराँती संकटमा, अभिव्यक्तिको विरोधमा मागियो राजीनामा। संसदीय समितिमा सांसद र उड्डयन प्राधिकरणका महानिर्देशक बीच चर्काचर्की, हवाई उडानमा ईयूको कालोसूचीबारे विवाद। र नेपाल सुपर लिगमा आज वीरगञ्ज युनाइटेडको शानदार जित, काठमाडौँ रेन्जर्स 4-1 ले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।